पितृको नाममा असोजको 5 गते यस्ता कामहरू गर्नुहोला। कमेन्ट बक्समा राधे राधे लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। हेर्नुहोस्, यो पितृपक्ष एकदमै राम्रो पक्ष हो, जसले गर्दा हाम्रो पिता पुर्खाले हामीलाई अब त्यो पितृहरूले आशीर्वाद दिने समय। औँसी तिथि धेरैलाई थाहा छैन। अब आफ्नो हुन्छ नि पिता केरी, पिता नभनौँ, अब पितृहरू के तरिकाले यो संसारलाई छोड्नु भएको हो। त्यही भएर जसकोले चाहिँ पितृलाई सम्मान गर्नुहुन्छ अथवा सम्मान गर्नुहुन्न भने अब गर्नुहोस्, उहाँहरूले चाहिँ यो औँसीको दिनमा सकेसम्म पितृको नाममा केही दान गर्ने, पितृको नाममा अनि बत्तीहरू बालिदिने, पितृको नाममा अब हजुरहरूले कसैलाई भोजन गराउने, अनि पितृको नाममा चाहिँ तर्पणहरू दिने, पिण्डहरू दिने गर्न चाहिँ नभुल्नुहोला। यस दिन अरू बेला समस्या पर रोकिएको अथवा अरू बेला गर्न नभएका सबै पितृहरूका लागि औँसीको दिनमा गर्ने चलन छ। र अब हजुरहरूलाई केही सोह्रश्राद्ध सम्बन्धी प्रश्नहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मैले सोह्रश्राद्ध सम्बन्धी समग्र भिडियो चाहिँ युट्युबमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। युट्युब च्यानल रहेको छ शास्त्री सन्तोष। राधे राधे।